गाइज, आज चाहिँ म हैन अब म भिजिटमा निस्किसकेको छु। अब कहाँ पुगिन्छ त थाहा छैन, म हिँड्दैछु। यहाँ भाइहरू वेट गरेर बसेको छ, म घरबाट निस्किसकेँ। अब अम्मा खाँदै, यो गाउँको अर्ग्यानिक अम्मा हो, खाँदै अब तिनीहरूबाट जान्छु। अनि त्यहाँबाट केटाहरूले कहाँ जाने भन्छ मलाई थाहा छैन, मलाई निम्ता गरेका छन्। त्यो अब एउटा भ्लग त आइहाल्छ, त्यो तपाईँहरू हेर्नु के कस्तो हुन्छ भिडियो पनि होइन। लाइक कमेन्ट सब्सक्राइब पनि गरौँ। यो चाहिँ हाम्रो हेलम्बु, आज म हेलम्बुमा छु, हेलम्बु छु। हेलम्बुको कुन क्षेत्रमा कुन ठाउँमा पर्छ म तपाईँहरूलाई त्यो देखाउँछु है त। ल बोडी बोडी गाउँमा यसो कसलाई थाहा छ कमेन्ट हाल्नु त। ल बोडी खाँदै बाटोमा कसरी हिँड्नु, गाउँमा अर्ग्यानिक बोडी हो। छापट्टि पनि बाटो हिँड्दा हिँड्दै ठ्याक्कै यसरी खाने, यस्तै छ रमाइलो। को कोले याद आयो त्यो पनि कमेन्ट गरौँ ल। टोली यहाँ चाहिँ जङ्सनमा रेडी भएर बसिरहेको छ। के हुन्छ र। ओहो, यहाँ सबैजनाले यहाँ मलाई सम्झिरहेछन्।
बिहान चाहिँ जाने कि के रे?
वाउ, आज चाहिँ हामी अष्टमी स्पेसल होइन, अब कहाँ पुगिन्छ थाहा छैन।
साह्रै
हामी हेलम्बुको कुनामा छौँ, अब घुम्न जाँदैछौँ।
हेलम्बुमा पनि बागमती प्रदेश सरकारले यति राम्रो बाटो बनाइदिएको छ।
बाटो चाहिँ यस्तो छ है, यो 4-5 किलोमिटर बाटो एकदम राम्रो छ।
अनि
हेलम्बुको टुप्पा मात्रै हो, फेरि फेला छैन, यस्तो छ। ह्याप्पी दसैँ, आज ह्याप्पी दसैँ होइन। अरू त के भन्नु छ र दसैँमा। अब साथीहरू जहाँ जहाँ जे जे हुनुहुन्छ रमाएर खुसी भएर मासु खाँदै बस्नु। हामी पनि मासु खाएर यसो मासु पचाउन ट्रिपमा छौँ। ट्याक्क भिडियो हेर्नु, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु है त। ल ओके, आउँछ यहाँ थप आउँदैछ परा। हामी चाहिँ यहाँ आइपुग्यौँ, धेरै हाइटमा आइसकेको छौँ है। ओहो, उहाँ बजार धेरै हाइट छ यार।
टिम्बु जाने नयाँ खाने बाटो यो रहेछ नि अहिले।
अब हामी यहाँ आइपुग्यौँ, यो सम्झी आइपुग्यो। ल अब हामी माथि माथि आउँदैछौँ, आउँछ नयाँ नयाँ भिडियोहरू। नाच्छ नाच्छ नाच्छ, बाइक त नाच्नु पऱ्यो नि, मान्छे त नाच्छ अहिले खाएपछि।
लेक यस्तो विकट ठाउँ, यति राम्रो बाटो हेर्नु, स्ट्रक्चर नाली हालेर आफ्नो प्रोजेक्ट भयो। कस्तो कस्तो प्रोजेक्ट
यार यहाँबाट म त देखिनँ, पुरै जङ्गल जङ्गल छ, देखिँदैन रहेछ। ओहो बास, यो हो नि त हाम्रो टुर भने यार।
हेलम्बुको यस्तो माथि
दसैँ, ह्याप्पी दसैँ। हाम्रो त गाउँमा घर छ र पो हामी यसरी टुर्छौँ त भाइ, तिमीहरूको त सहरमा होला।
वाह,
वा, अब बल्ल भाइ आउँदैछ क्या, त्यो आउँदैछ नि है,
हिमाल भयो। के भन्छ
तिम्रो मान्छे आउँदैछ नि यहाँ। ए पछाडि पछाडि खेलिरहेछन्।
कुटुम छाङ पनि देखियो।
यस्तो राम्रो वन्डरफुल छ वे होइन, मौसम चिज छ तर पानी पर्ला। ग्रेट टेल होइन, अब यो चाहिँ हेलम्बुको ग्रेट टेल। ट्याक टक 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 गाइज होइन, यसरी हिँडिरहेको छन् केटाहरू। यिनीहरूले मलाई घुमाउनु लिएर आएको, म चाहिँ अब टुरिस्ट। चस्मा पनि लगाउने केटाहरूले। ऊ
म त पोटरी झोला बोकिरहेको छु।
पोटरी झोला भन्छ। टक्क हामी यसरी ग्रेट टेलमा हिँड्दा छौँ। हेलम्बु यात्रा हो यो हाम्रो होइन, दसैँको स्पेसल। अब गाउँमा घर छ, हामीलाई के को डर छ होइन।
नजाए भए पासपोर्टै बोकेको हुन्थ्यो, अलि ढिलो हुन्थ्यो भएन।
Oh my god, great great wall चाहिँ यस्तो छ भने छेउछेउमा स्याउको बोट है, यो हेलम्बुको स्याउको बोट, दुई साइडै छ स्याउको बोट हो यो। फलिसकेको छ तर छैन। ए यो चाहिँ नमुना स्कुल सहित छ है यो, यहाँ हाम्रो हेलम्बुको नमुना स्कुल।
मार्बलै हाल्यो क्या?
दामी छ है।
यहाँ दामी छ नि त।
जति खाने
ल गुड। ओ my God,
बवाल हुन्छ तालुमा के हुँदैन त्यो टाढो तालु
दामी आएछ ल।
खास चाहिँ एउटा मादल जस्तो नै हुनुपर्छ कि एकजना मादल ठोकेको हो। तालु मादल चाहिँ हो होइन,
यहाँ फेरि यता छ नि
एउटा आइडिया छ नि,
जस्तो तालु हामी नाच्न थालेपछि
त्यसो गरेर मेरो तालुमा होइन प्रमोदाकी चाके सुराएर हानौँ नत्र।
अनि फोटो सुल्टो हुन्छ।
के पनि मिस्टेक गर्नु र त्यसो जस लेखाएको छ नि हेर्ने त, एकैछिनै छ नि। ल यसको त जस्ट लेखाएको छ।
साथीहरू, यताबाट लस्किँदैछन्, म अगाडि अगाडि फस्किँदैछु। ट्याक्क अब यहाँबाट एउटा सिन आउँदैछ अरे, त्यो ढुङ्गामाथि चढ्छु अनि ट्याक्क देखाउँछु है त। ढुङ्गामा चढ्नु पऱ्यो होइन, यही हो ढुङ्गा चाहिँ। यहाँबाट तलको भ्यू दामी आउँछ भन्ने कुरा आयो। यस्तो छ है बास पारा, यो हो नि त लाइन होइन। है अब हामी चाहिँ
स्याउको रुख छ यो हेर्नु दाइ, स्याउ हेलम्बु स्याउ त्यही त हेर्नु दाइ,
टुर आएको, घुम्न आयो, चट्ट घुम्यो है। यो हेलम्बुको स्याउ तर फल्या चाहिँ रहेछ, कहाँको फर्ममा चाहिँ फल्याएको छ भन्थ्यो अस्ति मैले
फला चाहिँ रहेछ।
उताको होला क्या त्यो माथिको।
सुस्ता गरेको थिएँ। तर यता छन् फेरि भान्जा व्यापारी भान्जा यता छन्, म यता छु। ल अब हामी बिस्तारै बिस्तारै तन्किन्छौँ। हाम्रो घर चाहिँ उहाँ तल छ, यो तल गहिरोमा गाउँ धेरै टाढा छ यहाँबाट, लगभग 10-12 किलोमिटर।
यो के मार्बलै हाल्यो क्या?
पुरै दामी छ है, यहाँ दामी छ नि त।
जति खाने
ल गुड।
रेकर्डै हो सबै।
यसमा त आउनु पऱ्यो आइज है।
नयाँ दाइमा पनि खिच्ने हो।
होइन, म त जसमा पनि बसिन्छु, यो अहिले तिमीहरू पनि बसिन्थेँ माथि।
अब हाम्रो चाहिँ ट्रेकिङ यी झोले, म झोले बनेर हिँडेको छु।
नयाँ आइफोन होइन नि दाइ,
आइफोन गए पनि हाम्रो त्यस्ता नाथे आइफोन चाहिएन हामीलाई, यस्तै है। च्या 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 लाग्छौँ। गुड बाई है त।
जिउले नै त्यो कन्फिडेन्स हासिल गर्छ कि दाइ, कन्फिडेन्स होस् लागेको रहेछ क्या मनमा।
आजको हाम्रो यो गन्तव्य यहीँसम्म हो। अब हामी फर्किँदैछौँ। मैले झोला बोकिसकेको छु, साथीहरूले ह्यान्डल
अब एक दुई महिनापछि हुन्छ होला, अब एक महिनापछि।
लक,
पुरै अब लागिन्छ होइन हामी
एक महिना त भएन भने। एक महिना।
मेरो ड्राइभर यही हो।
ऊ दसैँ आइसकेमा।
गाउँ धेरै टाढा छ यहाँबाट, लगभग 10-12 किलोमिटर तल छ है त। हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै विजया दशमीको शुभकामना। ट्याक।